नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले सिम्याट अन्तर्गत रहेर आएको नोटिस, टियुले निकालेको नोटिसको बारेमा कुरा गर्छौँ हैन। हामीले चाहिँ आज यो नोटिसलाई पुरै पढेर नोटिसमा के के भनेको छ भनेर चाहिँ हजुरहरूलाई बुझाउँछौँ है त। सो हामी सिधै नोटिसतर्फ अगाडि बढौँ। नोटिसमा चाहिँ यस्तो छ है त। सो माथिदेखि पढौँ है त। Tribhuvan University Faculty of Management Office of the Dean होइन त। त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्ट फ्याकल्टीको डिन अफिसले अनाउन्सेस, के अनाउन्स गर्यो भन्दाखेरि Central Management Admission Test CMAT for the admission to Bachelor of Business Administration BBA, Bachelor of Business Management BBM, Bachelor of Information Technology Management BITM, Bachelor of Public Administration BPA, Bachelor of Hotel Management BHM, Bachelor of Travel and Tourism Management BTTM, Bachelor of Business Administration Finance BBA Finance, and Bachelor of Mountaineering Studies BMS, I'm sorry, BMS programs for the admission year 2082 or 2025 है त। यसले के भनेको छ भन्दाखेरि सिम्याट एक्जाम चाहिँ फर the admission टूमा अब यो कोर्सहरू कुन कुन एक्जामको लागि सिम्याट, कुन कुन कोर्स पढ्नको लागि सिम्याट एक्जाम दिनुपर्छ अथवा तिमीले सिम्याट एक्जाम दिएर चाहिँ कुन कुन कोर्स चाहिँ पढ्न पाउँछौ त्यो कोर्सहरूको नाम दिएको छ होइन त। For the admission year 2082, अहिलेको 82 इयरको लागि भनेर निकालेको नोटिस है त। अर 2025 है त। इङ्ग्लिस डेट हेर्ने हो भने चाहिँ 2025मा 5को लागि एप्लिकेबल हुने गरी निकालेको नोटिस हो है त। सो अब त्यसपछि के भनेको छ भन्दाखेरि first time notice publication date Shrawan 10, 2082 भनेको छ। फर्स्ट टाइम नोटिस निकालेको भनेको साउन 10 गते निकालेको भनेको यसमा केही जान्नुपर्ने केही छैन। जान्नुपर्ने अब कुरा अब कहाँ छ भन्दाखेरि एलिजिबिलिटीभित्र छ। एलिजिबिलिटी भनेको चाहिँ तिमीहरूको चाहिँ रिक्वायरमेन्ट्स के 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 चाहिँ हुनुपर्छ त सिम्याट एक्जाम दिनको लागि भनेर चाहिँ है त। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि minimum of grade D in theory, तिमीहरूको रिजल्टको थ्योरीमा चाहिँ त्यो थ्योरीवाला सेक्सन हुन्छ कि एउटा, थ्योरीमा चाहिँ डीभन्दा कम आउनु भएन होइन, डीभन्दा कम आउनै भएन। अनि grade C in practical examination भन्यो नि त। सो ग्रेड सीभन्दा थोरै आउनु भएन कि प्र्याक्टिकलवाला सेक्सनमा चाहिँ सीभन्दा थोरै अब डी प्लस अथवा डी आउनु भएन प्र्याक्टिकलमा चाहिँ। अनि थ्योरीमा चाहिँ डीभन्दा माथि नै आएको हुनु पऱ्यो, डी, डी प्लस अनि C, C plus, B, B plus अनि ए प्लस आएको मान्छेले मात्रै अप्लाई गर्न पाउँछ भन्ने कुरा भयो त। अनि with CGPA 1.8 or more in grade 11 or 12 भनेर एन्ड 12 भनेको छ नि त। सो जिपिए चाहिँ 1.8 भन्दा बढी हुनु पऱ्यो, बुझ्यो? त्यो त बुझिहाल्यो होला होइन, त्यसमा त केही बुझ्नुपर्ने छैन। Or minimum score of second division marks in 10+2 PCL or equivalent in any discipline, यो नि बुझिहाल्यो नि त। सो अर त्यसपछि अर्को अरमा के भनेको छ भन्दाखेरि students who are waiting for grade 11 and grade 12 results can also apply होइन, 12को रिजल्ट आएको छैन भने पनि अप्लाई गर्न पाउँछ। However they have to submit pass certificate of grade 11 and 12 at the time of admission भनेको छ नि त। एडमिसन गर्दाखेरि चाहिँ अहिले यो फर्म भर्दाखेरि नचाहिए पनि एडमिसन गर्दाखेरि चाहिँ यो 12 र 11को ग्रेड सी चाहिँ चाहिन्छ भनेर भनेको छ नि त। सो त्यही भइहाल्यो। अनि त्यसपछि अब हेरौँ है त के भनेको छ, CMAT application form open from भनेको अब फर्म कहिलेदेखि खुला गरेको छ भनेर यहाँ डेट दिएको छ, जुलाई 27देखि अगस्त 29 भनेको छ नि त। सो जुलाई 27 अस्ति नै भइहाल्यो। अब हामीले भिडियो बनाउनु चाहिँ अलिकति ढिलो गऱ्यौँ किनभने अब आउने बित्तिकै किन, किन फर्म भर्नु पऱ्यो र होइन, बिस्तारै बिस्तारै भऱ्यो हुन्छ, फर्म भर्न केही हतार गर्नु पर्दैन। तर डेडलाइनसम्म पनि नकुरौँ किनभने पछि लास्ट मोमेन्टमा अब वेबसाइटहरू पनि यताउता क्र्यास स्यास हुने अनि त्यस्तो भएको भएर चाहिँ सकेसम्म छिटै गरौँ, तर सुरुमै गरिहाल्नुपर्छ भन्ने पनि छैन। सो यहाँ त्यही हो। अनि जुलाई 27मा फर्म खुलेको, अगस्त 29मा चाहिँ बन्द हुन्छ फर्म भनेको छ नि त। यो यसको ब्राकेटमा फेरि त्यही नेपाली डेट दिएको हो, साउन 11देखि भदौ 13 गतेसम्म है त। सो भदौ 13 गतेसम्म चाहिँ तिमीहरूसँग टाइम छ फर्म भर्नलाई सिम्याटको। सो टाइमभित्रै फर्म भरिहाल्नु होला। प्लस यदि फर्म भर्न गाह्रो भइरहेछ अथवा फर्म भर्न आइरहेको छैन अथवा कहाँबाट फर्म भर्ने हो भन्ने जस्तो लाग्यो भने चाहिँ you can subscribe अस। अनि यो भिडियो आएको नेक्स्ट भिडियो, यसको नेक्स्ट भिडियोमा चाहिँ हामीले त्यो फर्म कसरी फिलअप गर्ने अनि हुन्छ नि त्यो कहाँबाट फर्म आउँछ अथवा फर्ममा के के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ डिस्कस गर्छौँ। सो त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला है त। सो त्यति भन्दै अर्कोमा के छ भन्दाखेरि date of एडमिसन टेस्ट भनेको जुन दिन एक्जाम हुन्छ भनेको है। डेट अफ एडमिसन टेस्ट भनेको चाहिँ एक्जाम हुने डेट, त्यो भनेको सेप्टेम्बर 6, 2025 होइन त। हामीसँग छ आज अगस्त 3, 2025 हो भने सेप्टेम्बर 6, 2025 भनेको अब हामीसँग लगभग एक महिना जति, लगभग एक महिना टाइम बाँकी छ होइन त। सो एक महिना टाइममा चाहिँ हाम्रो एक्जाम हुन्छ। सो अब अलिकति प्रिपेयर पनि गर्नु पऱ्यो है त। सो नेपाली डेट हेर्दाखेरि चाहिँ भदौ 21 गते 2082 साल होइन त, शनिबारको दिन पर्छ, स्याटरडेको दिन पर्छ। सो या त्यसको लागि चाहिँ रेडी भइराख्नु। अब last moment preparation, 30 minutes होइन, 30 days, 30 days, 1 मन्थको प्रिपेरेसन छ अब बाँकी होइन। सो त्यसको लागि चाहिँ अलिकति लागि पर्नु पऱ्यो। अनि टाइम चाहिँ 8 AM, बिहानको 8 बजी हुन्छ। अनि अर्को चाहिँ के भन्दाखेरि test center and other details भनेको छ, to be notified by the FOM or visit FOM website भनेको छ होइन त। यो चाहिँ के हो भन्दाखेरि तिमीहरूले फर्म फिलअप गर्दाखेरि चाहिँ तिमीहरूलाई कहाँको चाहिँ नजिक पर्छ अब हुन्छ नि, कसैलाई अब पुतली सडकतिर बस्छौ भने शङ्करदेव क्याम्पस नजिक पर्न सक्छ, अथवा बानेश्वरतिर बस्छौ भने नेपाल कमर्स क्याम्पस नजिक पर्न सक्छ, अथवा कुनै पनि त्यहाँ लिस्ट दिएको हुन्छ कि एउटा फर्म भर्दाखेरि त्यहाँ लिस्ट दिएको हुन्छ। हो त्यो लिस्टमा भएको मध्ये कुनै एउटा कलेज चुज गर्ने अनि तिमीहरूले हो त्यो कलेज चुज गर्दाखेरि चाहिँ अनि पछि चाहिँ त्यो कलेज चुज गरेर फर्म फिलअप गरेर सबमिट गरिसकेपछि चाहिँ कुनै दिन चाहिँ अब यो फ्याकल्टी अफ म्यानेजमेन्ट भनेको एफओएम होइन, फ्याकल्टी अफ म्यानेजमेन्टले चाहिँ एउटा नोटिस निकाल्छ, यस्तै गरी यो अहिलेको नोटिस जस्तै गरी त्यो नोटिस निकाल्छ। अनि त्यहाँ चाहिँ सेन्टरहरू हुन्छ, मतलब कुन कलेजबाट फर्म भर्दाखेरि चाहिँ कहाँ पऱ्यो तिम्रो सेन्टर भनेर हुन्छ। अनि हामी एक्जाम दिन चाहिँ त्यही सेन्टरमा जानुपर्छ है त। सो त्यही सेन्टरमा गएर चाहिँ एक्जाम दिने हो, अनि एक्जाम दिएर फर्किने हो। बिहान 8 बजीदेखि सुरु हुन्छ एक्जाम भनेको छ होइन त। सो क्लियरली भनेको छ शनिबारको दिन भदौ 21 गते है त। सो या त्यही हो। अनि एफओएमको वेबसाइट चाहिँ हेरिरहनु पऱ्यो त अब तिमीहरूले, मतलब फर्म भरिसकेकोहरूले पनि फर्म नभरेकोहरूले पनि होइन। अब जेनरली यो चाहिँ जेनरली होइन आउने नै त्यही हो त, यो फर्म क्लोज हुने डेट पछि नै आउँछ यो टेस्ट सेन्टरहरू, किनभने फर्म सबैले भरिसकेपछि बल्ल त्यही अनुसार गर्छ नि त तिनीहरूले त्यो कहाँ कति स्टुडेन्ट राख्ने भनेर। सो त्यही भएको भएर चाहिँ फर्म फिलअप गरेको भन्दा पछि चाहिँ फर्म फिलअप गरिसकेपछि चाहिँ रेगुलरली यो वेबसाइट चाहिँ भिजिट गरिरहनु पऱ्यो है त। सो दिनमा एकचोटि चाहिँ यसो हेर्नु पऱ्यो सर र वेबसाइटमा केही नयाँ इन्फर्मेसन आएछ कि नयाँ नोटिस निकालेछ कि भनेर, अथवा अरू कुनै फेसबुक पेजहरूमा अथवा कन्सल्टेन्सीमा छौ भने अथवा के अरे त्यो टेस्ट प्रिपेरेसन सेन्टरहरूमा छौ भने त्यहाँबाट पनि इन्फर्म गरिहाल्नुहुन्छ तिमीहरूलाई होइन त। सो त्यो भइहाल्यो है त। सो सबै कुरा भइसक्यो। अब त्यसपछि गएर त नोट्समा के लेखाएको छ भनेर, the details of admission procedure, criteria and selection process is available at FOM website. यहाँ वेबसाइट पनि दिएकै रहेछ, यहीँ गएर भिजिट गर्नु होला, www.fomecd.edu.np and tudoms.org है त। So link of the online application of CMAT form is available at the FOM website. यो वेबसाइटमा छ, यो वेबसाइटमा चाहिँ सिम्याटको अनलाइन फर्म छ भनेर भनेको छ होइन त। सो त्यो हेर्नु होला, त्यही नै हो, अब त्यसमा भन्नुपर्ने केही छैन होइन। अनि online CMAT application form is to be submitted in any campus offering respective programs by paying 1000 rupees भनेको छ होइन त। In the account of office dean office through online payment. अब यो यहाँ के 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 भनेको छ, अनलाइन पेमेन्ट गर्नुपर्छ भनेको छ होइन त। The account details is account name यो विथ अकाउन्ट नम्बर यो, अनि ब्याङ्कको नाम यो, अनि ब्रान्च यो भनेको छ होइन त। So the concern campus or college should verify the individual application form by 11 AM 2nd September अथवा भाद्र 17 गते है त। यसले के भनेको छ भन्दाखेरि चाहिँ त्यो सिम्याटको एप्लिकेसन फर्म भर्दाखेरि होइन, त्यो सिम्याटको फर्म भर्ने जुन हुन्छ नि हो, त्यो फर्म भर्दाखेरि चाहिँ तिमीहरूले पैसा पनि त्यहीबाट तिर्नुपर्ने हुन्छ नि त। पैसा चाहिँ 1000 रुपियाँ हो सिम्याट दिनको लागि 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ है त। सो त्यहाँबाट पैसा तिरेर अनलाइन पेमेन्ट यहाँ कनेक्ट आइपिएस र फोन पे सिस्टम भनेर भनेको छ। अनि त्यसपछि हामीसँग छ अर्को के त भन्दाखेरि अकाउन्ट डिटेलहरू दिएको छ, यो भइहाल्यो होइन। अनि यहाँ 4 नम्बरमा के भनेको छ भन्दाखेरि the concern campus, जुन क्याम्पसको नाम तिमीहरूले भरेको छौ, should verify the individual application form by 11 AM 2nd September 2025 भनेको छ नि त। त्यो चाहिँ क्याम्पसहरूको लागि भयो, तिनीहरूले चाहिँ त्यतिखेरसम्म भेरिफाई गर्नुपर्छ भनेर भनेको छ होइन। सो त्यो भइहाल्यो है त। सो त्यसमा केही पनि हुने कुरा भन्ने कुरा भएन। अनि contact the respective campus or college or visit FOM website for further information भनेको छ नि त। यो त बुझिहाल्यो होला, मतलब हामीले फर्दर इन्फर्मेसनको लागि एफओएम वेबसाइट जानु पऱ्यो कि त जुन क्याम्पसको उसमा भराएको थियो त्यही क्याम्पससँग कन्ट्याक्ट गर्नु पऱ्यो भनेर भनेको छ है त। सो यति नै थियो हाम्रो टियुको नोटिस चाहिँ यति नै थियो होइन। डिन अफिसबाट आएको नोटिस अलि अगाडि नै आएको थियो, अनि हामीले चाहिँ यतिखेर भिडियो बनायौँ, लगभग एक हप्तापछि नै बनायौँ होला, तर ठिकै छ। फर्म फिलअप गर्नु पऱ्यो टाइममा, अनि एक्जाम राम्ररी दिनु पऱ्यो होइन। अब एक महिना छ, लागि पर्नु पऱ्यो, त्यही हो। अनि हामी पनि हाल्छौँ अब भिडियो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने this is our channel, let me show you guys, होइन? यो च्यानल हो। अनि कन्टेन्टहरू हालिसकेका छौँ हामीले एक दुईवटा, एक दुईवटा होइन, अलिक बढी नै हालिसकेका छौँ, होइन? लजिकल रिजनिङको अनि सिम्याट क्वान्टिटेटिभ एबिलिटीको, लजिकल रिजनिङको फेरि, होइन, कोडिङ एन्ड डिकोडिङहरूको अनि अरू अरू कोअर्डिनेट जियोमेट्रीहरूको हालिसकेका छौँ। सो त्यो गएर हेर्नु होला एकचोटि, अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला, प्लस कस्तो भिडियो चाहियो पनि कमेन्ट गर्नु होला। प्लस हामीले चाहिँ अब जिकेको भिडियो लिएर आउनु लाग्छौँ। जिकेको चाहिँ कन्ट्री एन्ड क्यापिटल भनेर लिएर आउनु लाग्छौँ, होइन? कन्ट्री एन्ड क्यापिटल भन्ने टाइटल हो, तर त्यसभित्र चाहिँ अब जिके भनेको एकदम भास्ट टपिक भयो। सो त्यसमा हामीले धेरै कुरा गर्छौँ। सो त्यसको लागि चाहिँ नेक्स्ट भिडियो हेर्नु होला। अनि आजको लागि यति नै थियो। सो फर्म फिलअप गर्नुपर्ने छ भने पनि फलो गरेर राख्नु होला, सब्सक्राइब गरेर राख्नु होला। अनि त्यो गरेपछि हामी फर्म फिलअप गर्ने तरिका पनि लिएर आइहाल्छौँ। So you guys won't have to face any difficulty. अहिलेलाई चाहिँ यति नै। I hope यो नोटिस बुझ्यो होला। केही बुझाएको छैन भने कमेन्ट गर्दा हुन्छ, I will reply to all the comments, होइन? अनि केही बुझाएको छैन भने अथवा केही डाउट छ भने अथवा केही हुन्छ नि अब यो कन्फ्युजन छ भने चाहिँ सोद्धा पनि हुन्छ है त। सो या त्यही हो, that's it for today. Thank you very much. अनि प्रिपेयर वेल। अनि एक महिना मात्रै बाँकी छ। So yeah, bye bye guys.